हजुरले व्यवसाय गर्न सुरु गर्नुभएको चाहिँ कति भयो?
अराउन्ड 6 महिना भयो। म आउनुभन्दा अगाडि चाहिँ यहाँ साथीहरू हुनुहुन्छ, म आएको चाहिँ डेढ दुई महिना मात्रै भयो यहाँ चाहिँ।
त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो नि?
म चाहिँ योभन्दा अगाडि चाहिँ विदेश साउदी अरबमा रहेर एउटा जुस कम्पनीको सेल्स डिपार्टमा रिटेलिङ एउटा गाडी चलाउँथेँ। त्यसपछि चाहिँ कन्टिन्यू 6 इयर्स उता बसेर अहिले चाहिँ।
के छ अबको योजना? देशमै केही गर्नुहुन्छ कि विदेश जानुहुन्छ?
योजना त अब विदेशबाट फर्किँदै गर्दाखेरि चाहिँ नेपालमै गएर केही गरौँ भन्ने चाहिँ थियो है। अब यहाँ पनि अब केही गरौँ भन्नलाई पनि अब त्यो अब भाडा यो के भन्छ यो सटर भाडाहरूको पनि अब मापदण्ड पनि त्यो छैन है। अनि केही गरौँ भन्नलाई पनि अब लगानी लाएर लगानी अनुसारको मुनाफाहरू पाइरहेको छैन है। त्यसले गर्दा चाहिँ अब हाम्रो युनिटी छ, हामी 3जना छौँ यहाँ। हाम्रो चाहिँ अब फ्युचर प्लान भनेको चाहिँ अब विदेशै भइरहेछ।
सुन्दरको रुचि चाहिँ केमा थियो खास?
रुचि त आफ्नै व्यवसाय केही गरौँ भन्ने थियो।
व्यवसायले त्यति राम्रो गर्दैन है।
हजुर,
यहाँ अब होटल के चलेन?
चल्न त ठिकै चलिरहेछ, यसबाट हामी पूर्ण रूपमा सन्तुष्टि चाहिँ छैनौँ, किनभने जति चल्नुपर्ने जति हुनुपर्ने कस्टमरहरू पनि छैन है।
अब फेरि विदेशै जाने सोचाइमा हुनुहुन्छ।
हजुर,
विदेश चाहिँ सजिलो छ र?
विदेश पनि सजिलो त छैन, अब मजदुरी अनुसारको ज्याला चाहिँ विदेशमा पाउँछ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो विकल्प विदेश हुन पुग्यो। यहाँ तपाईँ 12 घन्टा खटिन्छ हामी यहाँ है, बिहान 6 बजेदेखि भरे बेलुका 6 बजेसम्म खटिन्छ, तर हामी अब खटे अनुसारको चाहिँ हामीले त्यो मुनाफा पाइरहेको छैन। विदेशमा गयो भने चाहिँ आफूले काम गरे अनुसार हो।
कतिजना मिलेर सुरु गर्नुभयो हो यो व्यवसाय?
यसमा चाहिँ हामी 3जना छौँ।
3जना हुनुहुन्छ।
हजुर,
कति लगानी लाग्यो होला सुरु गर्दा?
यसमा अराउन्ड 10 लाख लागेको छ।
10 लाख लगानी गर्नुभएको छ। अब तपाईँहरू विदेश जाने सोचाइमा हुनुहुन्छ, यो 10 लाखको लगानी छोडेर जाने? यसमा नि माया त छ नि, आफ्नो पसिना छ यसमा, होइन?
हजुर, अब यसको लागि चाहिँ अब सोच्नुपर्छ, यसलाई केही सल्टाएर जानु पर्ला नि।
सोच्नुपर्छ है। अलिकति युवासँगै रहेर कुराकानी गरौँ। तपाईँ एउटा युवाको नजरमा युवा के हो जस्तो लाग्छ?
युवा भनेको देशको जनशक्ति हो, तर देशको कारणले विभिन्न कारणले सरकारले पनि अब हरेक कुराहरूमा अब सुविधा दिनुपर्ने कुराहरूमा पनि वञ्चित हुँदाखेरि अब देश छोडेर विदेश नै विकल्प हुन पुगेको छ जस्तो लाग्छ।
विदेशसम्म पुग्नु भएको छ तपाईँ।
हजुर
विदेशबाट फर्किएर चाहिँ नेपालमै केही गर्छु भनेर फेरि फर्किनु भयो र नेपालमा केही भएन, उपलब्धिमूलक अब आफूले सोचे जस्तो भएन, फेरि विदेशै जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
त्यो विदेश जाने र नेपालमा आएर यो व्यवसाय गर्ने भन्दा अरू केही अनुभवहरू छन्?
अरू त्यस्तो अरू अनुभव त खासै छैन।
सम्भावना चाहिँ जे होस् लगानी गर्नुभएको छ, 10-10 लाख लगानी हो यो, होइन?
हजुर,
अन्य कामहरू पनि छन्। सम्भावना तपाईँहरूको नजरले हेर्दाखेरि, एउटा युवाको नजरले हेर्दा देशमा कस्तो सम्भावना देख्नुहुन्छ?
देशमा चाहिँ अब सरकारले सपोर्ट गर्यो भने चाहिँ अब एग्रिकल्चरहरूमा छ है, सरकारले अनुदानहरू दिने होइन, प्रत्येक आफ्नोमा आफ्नै क्षेत्रमा आफ्नो स्थानीय निकायमा केही गर्छु भन्नलाई चाहिँ अब पालिकाहरूमा जस्तै हजुरले चाहिँ केही अब तरकारी होइन केही खेतीहरू उत्पादन गर्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ एउटा कोल्ड स्टोरको चाहिँ स्थापना गरिदिने होइन। अनि त्यसको लागि चाहिँ के भन्छ सरकारले चाहिँ अब
उत्पादित वस्तुहरूलाई बजार व्यवस्थापन गरिदिन पर्यो, होइन?
गर्ने माहौल चाहिँ बनाइदिनु दियो भने चाहिँ त्यसमा चाहिँ।
अन्य के के चाहन्छन् युवाहरूले सरकारबाट?
युवाहरूले त अब अहिले पछिल्लो पिरियडमा त अब विदेशै जान चाहिरहेछौँ भनौँ न, केही छैन या केही गर्छु भने पनि हैन।
तपाईँ पनि विदेशबाट सम्भावना छ भनेर नेपाल आउनुभयो होइन, त्यो बेला यो चाहिँ मलाई सरकारले यो चाहिँ गरिदिएको भए म अझ देशमा टिक्न सक्थेँ भन्ने हुन्छ नि मनमा?
हजुर। सरकारले मलाई चाहिँ एउटा फार्मिङ मनपर्छ है, कृषि गर्नलाई। अब कृषि गर्नलाई पनि अब हरेक कुराहरूको सुविधा सरकारले गराइदिएको भए चाहिँ मैले स्थानीय निकायमा केही गर्थेँ होला जस्तो लाग्छ।
अत्याधिक रूपमा यो युवाहरू किन विदेश जान हौसिन्छन् होला?
श्रम गरे अनुसारको एउटा ज्याला छैन, त्यसैले पनि अब जीवन निर्वाह गर्न गाह्रो भएका कारणले पनि विदेशी लिएका होलान् जस्तो लाग्छ।
के गर्नु पर्ला दक्ष जनशक्तिहरू तपाईँहरू जस्तो अब एउटा सिप सिकिसकेर देशमा केही गर्न सक्छु भनेर हिम्मत बोकेर आउनु भएकोहरूलाई चाहिँ देशमै टिकाउन के गर्नु पर्ला?
त्यसलाई टिकाउनको लागि अब सरकारको पनि हात हुनु पर्यो होइन। सरकारले चाहिँ हरेक कुरा सेवा सुविधाहरू उपलब्ध गराइदियो भने चाहिँ केही गर्ने माहौल बन्ला।